Hello hello, good morning, सेवा सेवारो एभ्रिवान। यहाँ हामी चाहिँ झापा जिल्लाको गौरादह नगरपालिका हुँदै गोलडुबादेखि पश्चिम फकेटे स्कुल भन्ने छेउमा हामी आएर यहाँनिर स्वतन्त्र नागरिक समाजको टिमले चाहिँ हामी दमकबाट टिम आएर यहाँ गोलडुबामा
यस्तो ढोका सोका सबै बनाएर छ। अहिलेको चाहिँ पस्ने ठाउँ यहाँबाट छ, यहाँबाट पस्नुपर्ने। यो पनि जान आँटेको रहेछ। यो कतिखेर यसले थिचेर मार्छ भन्ने पो भयो है।
स्वतन्त्र नागरिक समाजको अध्यक्ष सिलबहादुरको आह्वानमा यहाँ हामीले चाहिँ एकजना यहाँ एकजना दिदी भनौँ न, उहाँको चाहिँ घर एकदम नाजुक स्थितिको थियो, त्यही भएर उहाँको घरलाई चाहिँ हामीले आएर बनाइदिने प्रयास गरिरहेका छौँ।
यो एकदम रहेछ है साथीहरू। यो चाहिँ वरिपरि बारा बेरा छ।
उहाँ चाहिँ एकल महिला हुनुहुँदो रहेछ, उहाँको छोरी पनि,
बारा बेरा यस्तो छ कि खुट्टी लगाएर पुरा गरेको छ।
अनि त्यस कारणले हामी गरिरहेका छौँ है। हामी चाहिँ सेवारो नाना, उहाँ छोरी उहाँ हुनुहुन्छ, आमा उहाँ हुनुहुन्छ,
यो गौरादह 7 नम्बर है, यो गौरादह 7,
नातिनी।
यो गौरादह 7 भन्दो रहेछ यसलाई। यो चाहिँ यहाँदेखि यहाँसम्म उहाँको घडेरी। अनि यो पनि जान आँटेको छ। यो कतिखेर उडाएर कहाँ पुर्याउँछ टिन भन्ने थाहा छैन, सबै कोचिएर कचाकुचुक भइसकेको छ।
ठाउँमा हामी श्रमदाता दमकबाट गौरादासम्मको यात्रा गरेर हामी एउटा घर बनाउन लागिराखेका छौँ।
यस्तो कचाकुचुक भएको छ, बाँधेको यो डोरीले बाँधेको।
घर एकदमै अस्तव्यस्त भत्किरहेको अवस्थामा घरधनी उहाँ, हजुरको नाम के पो?
अनि यस्तो खुट्टी लगाएर तानेको रहेछ है साथीहरू।
तामिका तामाङ।
यस्तो छ यो हाम्रो गौरादह 7 नम्बर वडा।
छोरी। आमा छोरी बस्नुहुन्थ्यो। घर कस्तो अवस्थामा थियो?
भत्केर लाफा लाउँथ्यो, वा चरामा सुत्न जान्थ्यो, पानी
यस्तो छ,
चरामा सुत्न जानुहुन्थ्यो है।
पर्थ्यो।
अनि तपाईँले चाहिँ स्थानीय निकाय वडा कार्यालयतिर भन्नु भएन घरको लागि?
बिजोगै छ,
भनेको नम्बरी जग्गा भयो भने मजाले पक्काको घर बनाइदिने अरे, नभए नदिने अरे।
छानेको छ यस्तो। यो पिउने पानी हो
अहिले निमा चाहिँ बन्दैन भन्नुभयो।
बन्दैन अरे।
यो तपाईँको अहिले नि जग्गा हो?
हजुर, हामी किनेर बसेको।
कहिलेदेखि बस्नु भएको?
भएको त यहाँ त भयो हजुर, त्यो 22-23 वर्ष भयो।
होइन। यहाँ आज हाम्रो स्वतन्त्र नागरिक समाज दमकको टोली चाहिँ यहाँ आउनु भएको छ।
22-23 वर्ष भइरहँदा पनि स्थानीय सरकारले बेवास्ता गरिरहेको अवस्थामा हामी श्रमदाता दमकबाट गौरादा 7 फकेटी भन्ने ठाउँमा आएर हामी घर निर्माणका लागि लागि परेका छौँ।
हामी सबैजना
हाम्रा आज श्रमदातामा खटिनुहुने श्रमदाताहरूलाई हाम्रो टिमको
उहाँ चाहिँ आमा र छोरी बिरामी हुनुहुन्छ उहाँ।
निर्माण कार्य सम्पन्न गर्नेछौँ।
यतापट्टि आमा, यतापट्टि छोरी।
उहाँहरूलाई पानी नचुहिने बस्दा आरामदायी घर सम्पन्न गरेर उहाँलाई हामी सुम्पेनेछौँ।
यसरी
स्थानीय निकायको पनि ध्यान आकर्षण रहोस् भन्ने कुरा राख्दै म आमा छोरीलाई के गरेर तपाईँहरू चाहिँ जीविकोपार्जन गर्नुहुन्थ्यो, के गरेर
ल हाम्रो स्वतन्त्र नागरिक समाज दमकको साथीहरू आउनु भएको छ।